प्लान्ट किङडम अर्थात् वनस्पतिलाई तिनीहरूको स्ट्रक्चरको आधारमा, सबै वनस्पति एउटै किसिमका हुँदैनन्, हामीले कुरा गरि नै हाल्यौँ। उनीहरूको बडी स्ट्रक्चरको आधारमा भन्नाले सबै वनस्पतिमा रुट, स्टेम, लिभ्स यसरी चाहिँ पार्ट्सहरू छुट्याउन मिल्ने हुँदैन। यदि रुट, स्टेम, लिभ्स यसरी चाहिँ अलग अलग भागमा विभाजित गर्न सकिन्छ भने त्यस्तो प्लान्टहरूलाई ट्रेकियोफाइटा डिभिजन अन्तर्गत राखिएको छ। होइन भने अरू एल्गी र ब्रायोफाइटामा चाहिँ त्यसरी बडी वेल डेभलप्ड हुँदैन, अलिकति कम विकसित, त्यसभन्दा अलिकति बढी विकसित र एकदमै विकसित प्लान्टको रूपमा हामीले यो तिनवटा डिभिजनलाई लिन सकिन्छ। सबभन्दा पहिलो एल्गी डिभिजनमा चाहिँ युनिसेलुलर अथवा मल्टिसेलुलर अर्ग्यानिजम्सहरू राखिएको छ। प्लान्ट भइसकेपछि यिनीहरू सबैमा चाहिँ सेलवाल हुन्छ, सबैको कोशिकामा सेलवाल हुन्छ र त्यो सबै सेलुलोजले बनेको हुन्छ। अनि चाहिँ यिनीहरूमा रिप्रोडक्सन एसेक्सुअल पनि हुनसक्छ, सेक्सुअल पनि हुनसक्छ, भन्नाले ग्यामिट्सहरू फ्युज भएर पनि हुनसक्छ, मेल फिमेल छुट्टिएको हुन्छ कुनै कुनैमा, कुनै कुनैमा चाहिँ बडी पार्ट्सको आधारमा पनि अथवा भेजिटेटिभ प्रोपागेसनले गर्दाखेरि सेल डिभाइड भएर त्यसरी पनि रिप्रोडक्सन हुने गर्दछ। अनि मुख्यतः एल्गीहरू चाहिँ पोन्डमा, रिभरमा, पानी बढी भएको ठाउँमा, मोइस्चर बढी भएको ठाउँमा, त्यस्तो ठाउँमा पाइने गर्दछन्। पहिलो डिभिजन एल्गीको विशेषता भनेको चाहिँ यसले आफ्नो फुड त आफै प्रिपेयर गर्न सक्छ हैन, तर चाहिँ यिनीहरू चाहिँ एकदमै विकसित भइसकेका हुँदैन, यिनीहरूमा रुट, स्टेम, लिफ जस्ता पार्टहरू चाहिँ डेभलप भएको हुँदैन। ब्रायोफाइटामा चाहिँ रुट, स्टेम, लिफ जस्तो स्ट्रक्चर चाहिँ डेभलप भएको हुन्छ, तर तिनीहरूलाई चाहिँ रुट, स्टेम, लिभ्स नै भन्न चाहिँ मिल्दैन, तिनीहरूलाई रिजोइड भनिन्छ। तिनीहरूमा भएको जुन रुट्सहरू हुन्छ, जराहरू हुन्छ, तिनीहरूलाई चाहिँ रिजोइड भनिन्छ। जस्तै हामीले उदाहरणको रूपमा मसरुम लिन सकिन्छ, च्याउको जुन जरा हुन्छ त्यो चाहिँ एक्चुअल जरा होइन है, त्यसले चाहिँ आफ्नो स्टेबिलिटी बनाउनको लागि शरीरको त्यो भागको उपयोग गरिरहेको हुन्छ। एल्गीमा युनिसेलुलर पनि पर्ने भयो, मल्टिसेलुलर पनि पर्ने भयो, तर ब्रायोफाइटामा सबै अर्ग्यानिजमहरू मल्टिसेलुलर मात्र छन्, भन्नाले एकभन्दा बढी कोशिका भएका अर्ग्यानिजमहरू मात्र पर्छन्। यिनीहरू अटोट्रोपिक छन्। यो टर्म्सहरू हामीले बुझ्न जरुरी छ है। अटोट्रोप्स भनेको के हो? अटोट्रोप्स भनेको आफ्नो खानेकुरा आफै प्रिपेयर गर्न सक्ने। फोटोसिन्थेसिस प्रक्रियाद्वारा यदि कुनै प्लान्टले चाहिँ, यदि कुनै वनस्पतिले आफ्नो फुड आफै प्रिपेयर गर्न सक्छ भने त्यसलाई अटोट्रोप्स भनिन्छ। त्यस्तै अरू जीवहरू जुनले चाहिँ आफ्नो आहार आफै प्रोड्युस गर्न सक्दैनन्, जस्तै हामीले पनि आफ्नो आहार आफै प्रोड्युस गर्न सक्दैनौँ शरीरभित्र है, त्यही भएर हामी पनि अटोट्रोप्स होइनौँ, त्यस्तो अर्ग्यानिजमलाई हेट्रोट्रोप्स भनिन्छ। अब यस्तो टर्म्सहरू तपाईँले कहीँ पनि देख्नुभयो भने बुझिराख्न पऱ्यो कि हेट्रोट्रोप्स भनेको आफ्नो फुड आफै प्रिपेयर गर्न नसक्ने, अरूमा डिपेन्डेन्ट हुने, अटोट्रोप्स भनेको चाहिँ आफ्नो आहार आफै प्रिपेयर गर्न सक्ने। त्यसै गरी अर्को किसिमको हुन्छ सेप्रोट्रोप्स अथवा सेप्रोफाइट्स पनि भनिन्छ तिनीहरूलाई। सेप्रोफाइट्सहरूले चाहिँ आफ्नो आहार चाहिँ डेड डिकम्पोज अर्ग्यानिजमहरूबाट लिने गर्दछन्। उदाहरणको रूपमा फङ्गाई लिन सकिन्छ। फङ्गाईले चाहिँ आफ्नो आहार चाहिँ सडे गलेको जीवहरूबाट चाहिँ लिने गर्दछ, त्यस्तो अर्ग्यानिजमलाई सेप्रोफाइट्स भनिन्छ। अब यहाँ कुरा हुँदै थियो ब्रायोफाइटाको। ब्रायोफाइटा अटोट्रोप्स हुन् भनेको यिनीहरूले आफ्नो फुड आफै प्रिपेयर गर्न सक्छन्। यिनीहरूको बडी चाहिँ एकदमै बलियो हुँदैन, they have thallus body भनिन्छ। That means उनीहरूको बडीभित्र चाहिँ भास्कुलर टिस्युज हुँदैन, भन्नाले कन्डक्टिङ टिस्युज, न्युट्रिसनहरू यता एक ठाउँदेखि अर्को ठाउँसम्म ट्रान्सपोर्ट गर्नको लागि जुन अन्य वनस्पतिमा हुन्छन् त्यस्तो टिस्युज चाहिँ यसमा विकसित भएको हुँदैन, ब्रायोफाइटामा विकसित भएको हुँदैन। They lack vascular tissues. तिनीहरूको बडी थेलस हुन्छ र यिनीहरू एम्फिबियन पनि मानिन्छन् है। एम्फिबियन भनेको हामीलाई थाहा होला, जमिनमा पनि बस्न मिल्न सक्ने अथवा पानी पनि चाहिने फेरि है, त्यस्तो जीवहरूलाई चाहिँ एम्फिबियन भनिन्छ। ब्रायोफाइटालाई प्लान्ट अथवा वनस्पतिहरूको एम्फिबियन भन्न सकिन्छ हामीले है। वनस्पतिहरू बिचको चाहिँ एम्फिबियन किन भनिन्छ भनेपछि चाहिँ उनीहरूले चाहिँ अन्य वनस्पति जस्तै आफ्नो फुड आफै प्रिपेयर त गर्न सक्छन्, तर चाहिँ फर्टिलाइजेसनको क्रममा है, सेक्सुअल रिप्रोडक्सन हुँदाखेरि चाहिँ ग्यामेट्सहरू फ्युज हुनको लागि उनीहरूलाई पानीको आवश्यकता पर्छ, त्यही भएर यिनीहरूलाई एम्फिबियन अफ प्लान्ट पनि भन्ने गरिन्छ। यिनीहरू पनि मोइस्ट सेडी प्लेसमा पाइन्छ, घाम प्रशस्त रूपमा घाम नलागेको ठाउँमा, चिसो चिसो ओसिलो ठाउँमा चाहिँ ब्रायोफाइट्सहरू पाइने गर्दछन्। अनि यिनीहरूले अर्को विशेषता भनेको ब्रायोफाइट्सको यिनीहरूले अल्टरनेसन अफ जेनेरेसन देखाउने गर्छन्, भन्नाले यिनीहरूको जेनेरेसनमा अथवा जीवनकालमा चाहिँ केही समय यिनीहरूको शरीरमा आधा मात्र ग्यामेट्स हुन्छ र केही समय चाहिँ कम्प्लिट ग्यामेट्स बनेको हुन्छ। रिप्रोडक्सन हुनुभन्दा अगाडि बिफोर फर्टिलाइजेसन भन्न सकिन्छ हामीले, यिनीहरूको शरीरमा मेल र फिमेल ग्यामेट्सहरू अलग अलग जीवहरूमा पाइने गर्दछन्। तर फर्टिलाइजेसन भइसकेपछि चाहिँ यिनीहरूले स्पोर्स प्रड्युस गर्छन्। जब मेल र फिमेल ग्यामेट्सहरू मिट हुन्छ तब कम्प्लिट डिप्लोइड सेल बन्ने गर्दछ अथवा डिप्लोइड न्युक्लियस बन्ने गर्दछ, जुन चाहिँ पछि गएर स्पोर्समा डेभलप हुन्छ र त्यो स्पोर्स छरिएर डिसिमिनेट भएर चाहिँ यिनीहरूको रिप्रोडक्सन हुने गर्दछ। Therefore we can say they undergo sexual reproduction and they show alternation of generation. यो टर्म पनि याद गर्न जरुरी छ। अल्टरनेसन अफ जेनेरेसन भनेको के हो? दुईटा अलग अलग किसिमको ग्यामेट्सहरू यिनीहरूको सेलमा पाइने गर्छ जीवनको अलग अलग समयमा, त्यही भएर यिनीहरूमा अल्टरनेसन अफ जेनेरेसन पाइन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अर्को डिभिजन रहेको छ ट्रेकियोफाइटा। अब ट्रेकियोफाइटामा चाहिँ एकदमै विकसित वेल डेभलप प्लान्ट्सहरू पर्ने गर्दछन्। अब प्लान्ट्सहरू पनि, अब ट्रेकियोफाइटामा पर्ने प्लान्ट्सहरू पनि अलग अलग किसिमका हुन्छन्, अलग अलग प्रकारका हुन्छन्। यिनीहरूको बडीलाई हामीले रुट स्टेम लिफ्समा विभाजित गर्न मिल्छ। यिनीहरूमध्ये केही केहीमा सिडहरू, यिनीहरूमा सिड राम्रोसँग विकसित हुन्छ भन्न सकिन्छ, केही केहीमा फल लाग्छ, फुल लाग्छ, कुनै कुनैमा नलाग्ने पनि हुन्छ। त्यसको आधारमा यिनीहरूलाई फेरि विभाजन गरेर तिनवटा अलग अलग क्लासेसमा राखिएको छ। त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। पहिला संक्षिप्त रूपमा, विस्तृत रूपमा चाहिँ हामी ट्रेकियोफाइटा भनेको कस्तो अर्ग्यानिजम हो त, अब यिनीहरूलाई यो दुईटा भन्दा अलग ग्रुपमा किन राखियो त भनेपछि ट्रेकियोफाइटामा भास्कुलर टिस्युजहरू डेभलप भएको हुन्छ। अघि नै पनि भास्कुलर टिस्युजको बारेमा हामीले कुरा गरि नै हाल्यौँ, जाइलम फ्लोएम भनेर हामीले पढायौँ होला है। यिनीहरूद्वारा चाहिँ रुटबाट, जराबाट चाहिँ लिप्सहरूसम्म न्युट्रिसनहरू पुर्याउने, त्यसै गरी फोटोसिन्थेसिस भइसकेपछि लिप्सहरूबाट चाहिँ अथवा पातहरूबाट चाहिँ प्रिपेयर भएको फुडलाई शरीरको, प्लान्टको शरीरको अलग अलग भागहरूमा लिएर जाने गरिन्छ। त्यस्तो टिस्युजलाई भास्कुलर टिस्युज भनिन्छ। ट्रेकियोफाइटामा त्यस्तो किसिमको टिस्युजहरू डेभलप भएको हुन्छ, त्यसको आधारमा यिनीहरूलाई छुट्याइएको हो। र यिनीहरू पनि तीन अलग अलग क्लासिफिकेसनमा विभाजित छन्। त्यो के हो हेरौँ। विकसित प्लान्ट अथवा ट्रेकियोफाइटालाई तिनवटा अलग अलग डिभिजनमा उनीहरूको शरीरको स्ट्रक्चरको आधारमा विभाजन गरिएको छ। यिनीहरूमा विशेष समानता भनेको चाहिँ यिनीहरू सबै वेल डेभलप प्लान्ट्सहरू हुन्। यिनीहरू सबैमा भास्कुलर टिस्युजहरू डेभलप हुन्छ, कन्डक्टिङ टिस्युजहरू डेभलप हुन्छ र शरीरको भागलाई चाहिँ रुट, स्टेम र लिप्समा हामीले विभाजन गर्न सक्छौँ। त्यसमध्ये पनि यिनीहरूमा केही न केही विशेषताहरू फरक देखिने गर्दछन्। ट्रेकियोफाइटा पहिलो ग्रुपमा चाहिँ बिउ हुँदैन, सिड लाग्ने हुँदैन है, र बाँकी दुईटा जिम्नोस्पर्म र एन्जियोस्पर्ममा चाहिँ बिउ लाग्ने हुन्छ है। यिनीहरू दुईटामा सिड हुन्छ, तर सिड पनि कसरी हुन्छ भन्ने कुरा हो। कुनै यसमा चाहिँ बिउ लाग्छ तर फ्रुट लाग्दैन, मतलब फल लाग्दैन है। बिउ हुने तर फल नहुनेलाई जिम्नोस्पर्म भनिन्छ भने बिउ फलभित्र छोपिएको हुनेलाई चाहिँ एन्जियोस्पर्म भन्छ। यसलाई हामीले मोनोकट र डाइकटमा डिभाइड गरेर फेरि पढ्छौँ है। सबभन्दा पहिला ट्रेकियोफाइटा जुन वेल डेभलप प्लान्ट छन् तिनीहरूको पहिलो ग्रुपमा जाउँ, टेरिडोफाइटा। टेरिडोफाइटा यस्ता वनस्पतिहरू हुन् जुनमा चाहिँ बिउ हुँदैन तर स्पोर्स हुन्छ। यिनीहरूले रिप्रोडक्सन गर्दाखेरि चाहिँ स्पोर्सहरू फर्म गर्छन्। अघि नै पनि हामीले ब्रायोफाइटाको कुरा गरेका थियौँ जसले अल्टरनेसन अफ जेनेरेसन देखाउँछ भनेर। त्यस्तै टेरिडोफाइटाले पनि चाहिँ अल्टरनेसन अफ जेनेरेसन देखाउने गर्दछ। यिनीहरूमा स्पोर्स डेभलप हुन्छ र त्यो स्पोर्स डेभलप भएको फेज चाहिँ बढी भएको हुनाले यिनीहरूमा चाहिँ यिनीहरूको लाइफ साइकलमा त्यो स्पोरोफाइटिक फेज चाहिँ बढी हुने गर्दछ है, र नन स्पोरोफाइटिक फेज चाहिँ अलिकति कम हुने गर्दछ। यिनीहरू पनि मोइस्ट सेडी प्लेसमा पाउँछन् भन्नाले चिसो ओसिलो ठाउँमा पाइने गर्दछन्। यिनीहरूमा बिउ हुँदैन तर शरीर चाहिँ रुट स्टेम लिफमा विभाजित गर्न सकिने खालको हुन्छ। लिफ चाहिँ फिदर जस्तो हुन्छ, चराको प्वाख जस्तो हुन्छ भन्न सकिन्छ। त्यसै गरी स्टेम जुन हाँगा हुन्छ त्यो चाहिँ अन्डरग्राउन्ड हुन्छ यिनीहरूमा, त्यही भएर यिनीहरू अरूभन्दा भिन्न छन्। त्यसै गरी अर्को डिभिजन छ जिम्नोस्पर्म्स। जिम्नोस्पर्ममा चाहिँ बिउ हुन्छ तर चाहिँ बिउ चाहिँ फ्रुटको भित्र इन्क्लोज हुँदैन। Seeds are not enclose inside the fruit भन्न सकिन्छ हामीले। अब इभोल्युसनको कुरा गर्ने हो भने चाहिँ सबभन्दा पहिलो प्लान्ट जुनमा चाहिँ सिड प्रोड्युस भएको थियो त्यो चाहिँ जिम्नोस्पर्म अन्तर्गत पर्दछ है। जिम्नोस्पर्ममा प्रिमिटिभ टाइप अफ प्लान्ट्सहरू पर्छन्, मतलब एकदमै पुरानो टाइपको प्लान्ट्सहरू जसमा चाहिँ बिउ लाग्थ्यो तर चाहिँ बिउ लागेर पनि राम्रो फुड, फ्रुट र फ्लावर, फुल लाग्ने फल लाग्ने हुँदैन थियो, त्यस्तोलाई जिम्नोस्पर्म अन्तर्गत राखिएको छ। अब यिनीहरूमा फुलको सट्टा कोन्सहरू हुन्छ है, फुल हुँदैन तर फुलको सट्टा चाहिँ कोन्सहरू लाग्ने गर्छ। जस्तै फ्लावरको मेल र फिमेल रिप्रोडक्टिभ पार्ट हुन्छ, त्यस्तै कोनमा पनि मेल फिमेल रिप्रोडक्टिभ पार्ट हुने गर्दछ। यिनीहरूको कोन्सको मेल पार्ट र फिमेल पार्ट अलग अलग हुन्छन्, त्यही भएर चाहिँ यिनीहरूलाई युनिसेक्सुअल प्लान्ट भनिन्छ। युनिसेक्सुअल भनेको एउटा मात्र लिङ्ग भएको, आइदर मेल अर फिमेल, त्यस्तो हुन्छन्। र यिनीहरूमा ओभेरी हुँदैन, त्यही भएर यिनीहरूमा फ्रुट लाग्दैन भन्न सकिन्छ हामीले। र पातहरू चाहिँ निडल जस्तो हुन्छन्, तिखा तिखा किसिमको लामो लामो पातहरू हुन्छन् यिनीहरूमा। र यिनीहरूको जरा चाहिँ जमिनमा टाढा टाढासम्म फैलिएको हुन्छ विशेषता है। यिनीहरूको रुटहरू जुन हुन्छ जमिनमा पर परसम्म फैलिएको हुन्छ। त्यसपछि अर्को रह्यो अलि बढी विकसित, जसमा फल पनि लाग्छ, फुल पनि लाग्छ र फलको भित्र बिउ पनि हुन्छ, त्यस्तोलाई एन्जियोस्पर्ममा राखिएको छ है। एन्जियोस्पर्महरू सबभन्दा विकसित एडभान्स टाइपको प्लान्ट्सहरू हुन्। These plants are found everywhere in land and water. जमिनमा पनि पाइन्छन्, पानीमा पनि पाइन्छन्। जमिन पानी दुइटैमा पाइन्छन् भन्न खोज्या होइन कि यिनीहरू केही केही एक्वेटिक पनि हुन्छन्, केही केही टेरेस्ट्रियल पनि हुन्छन् भन्न खोज्या। त्यसै गरी यिनीहरूको शरीर root, stem, leaves, flower, fruit सबै भागमा विभाजित गर्न सकिन्छ हामीले। यिनीहरूमा सिड पनि हुन्छ र यिनीहरूमा पोलिनेसन पनि हुने गर्छ। जुनमा फुल लाग्छ तिनीहरूमा पोलिनेसन हुने गर्छ। पोलिनेसन भनेको हामीले पढेकै होला, transfer of pollen grain from anther to stigma is called pollination. That means फ्लावरको एन्थरबाट स्टिग्मासम्म पोलेन ग्रेन ट्रान्सफर हुने प्रक्रियालाई पोलिनेसन भन्ने गरिन्छ। पोलिनेसन सेल्फ क्रस दुईटै किसिमको हुन्छ। यस्तो एन्जियोस्पर्ममा मात्र पोलिनेसन देखिने गर्छ, अरू प्लान्ट्सहरूमा पोलिनेसन हुँदैन। अब यो एन्जियोस्पर्ममा पर्ने प्लान्टहरूलाई पनि सिडको स्ट्रक्चरको आधारमा कस्तो किसिमका बिउ हुन्छन् त त्यसको आधारमा चाहिँ मोनोकटिलिडन र डाइकटिलिडनमा विभाजित गरिएको छ। एन्जियोस्पर्मलाई मात्र है, यो एन्जियोस्पर्मलाई फर्दर डिभाइड गरेर हामीले मोनोकटिलिडन र डाइकटिलिडनमा विभाजित गर्न सकिन्छ। त्यो पनि के के हो हेरौँ। मोनोकटिलिडन भनेको चाहिँ यदि कुनै पनि बिरुवा, कुनै पनि प्लान्टको बिउलाई हामीले दुईटा भागमा डिभाइड गर्न सकिँदैन भने त्यसलाई मोनोकोटिलिडन प्लान्ट भनिन्छ। जस्तै हामीले उदाहरणको रूपमा मकै लिन सक्छौँ। मकैको बिउलाई हामीले दुईटा भागमा यसरी छुटाउन सकिँदैन, तर बदामलाई छुटाउन सकिन्छ, त्यसलाई डाइकोटिलिडन भनिन्छ। जुनको बिउलाई हामीले दुईटा भागमा मजाले छुटाउन सकिन्छ त्यसलाई डाइकोटिलिडन, जसलाई सकिँदैन त्यसलाई मोनोकोटिलिडन भन्नुपर्ने हुन्छ। अनि अब त्यसको आधारमा यिनीहरूमा थुप्रै अरू भिन्नता पनि हुन्छ है। मोनोकोटिलिडनमा चाहिँ अब यो मोनोकोटिलिडन प्लान्टको चाहिँ बिउलाई हामीले दुईटा भागमा विभाजित गर्न सकिँदैन, यसमा एउटा मात्र कोटिलिडन हुन्छ। विशेषताको रूपमा चाहिँ हामीले रुट र लिभ्स अथवा जरा र पात कस्ता हुन्छन् त्यसको आधारमा पनि यिनीहरूमा भिन्नता हामीले हेर्न सक्छौँ। मोनोकोटिलिडनमा प्यारलल भेनेसन भएका लिभ्सहरू हुन्छन् र प्यारलल भेनेसन भएका लिभ्सहरू हुन्छन् र डाइकोटिलिडनमा चाहिँ रेटिकुलेट भेनेसन भएका लिभ्सहरू हुन्छन्। जराको कुरा एकछिनमा गरौँ ल। प्यारलल र रेटिकुलेट भेनेसन भनेको के हो एकचोटि बुझिहालौँ है। यदि कुनै पनि पातमा जुन भेन्ट्रिकल्सहरू हुन्छ, भेन्ट्रिकल्स भनेको जुन यो रेखाहरू देखिन्छ हामीले पातमा, यदि त्यो चाहिँ एलाइन्ड हुन्छ भने एउटै ठाउँबाट त्यस्तोलाई प्यारलल भेनेसन भनिन्छ। एउटै ठाउँमा आएर जोडिया हुन्छन् भने त्यस्तोलाई प्यारलल भेनेसन भन्नु पर्यो, यसरी बुझौँ। र रेटिकुलेट भेनेसन भनेको चाहिँ पिपलको पात देखेकै होला हामीले हैन, त्यसमा चाहिँ यसरी यसरी पनि निस्किया हुन्छ र एकै ठाउँमा आएर एलाइन्ड हुँदैन, अलग अलग ठाउँमा यसरी यसरी पनि निक्लिया हुन्छ भेन्ट्रिकल्सहरू। हो, यस्तो किसिमको पातलाई चाहिँ रेटिकुलेट भेनेसन भएको भनिन्छ है। मोनोकोटिलिडन प्लान्टमा चाहिँ एउटा मात्र बिउ हुने, एउटा मात्र कोटिलिडन हुनेमा चाहिँ यस्तो प्यारलल भेनेसन हुन्छ भने डाइकोटिलिडनमा रेटिकुलेट भेनेसन भएको पातहरू हुन्छन्। त्यसै गरी जराको कुरा गर्नु पर्दाखेरि मोनोकोटिलिडन प्लान्टमा चाहिँ फाइब्रस रुट हुन्छ र डाइकोटिलिडनमा ट्याप रुट हुन्छ। अब फाइब्रस र ट्याप रुट भनेको के हो त्यो पनि बुझिहालौँ। यदि कुनै जरा एकै ठाउँबाट फैलिएको, एउटै पोइन्टबाट यसरी छरिएको हुन्छ भने थुप्रै बिरुवाको जरा हामीले यस्तो किसिमको देखा होला हैन, एउटै ठाउँबाट यसरी लट्टा बनेर फैलिएको जुन हुन्छ त्यसलाई चाहिँ फाइब्रस रुट भनिन्छ भने एउटा पोइन्टबाट यसरी हाँगा जस्तो जरा जुन निक्लिन्छ हैन, यस्तोलाई ट्याप रुट भनिन्छ। यो माथिको फाइब्रस र तलको ट्याप रुट भइहाल्यो है। यसरी चाहिँ मोनोकोटिलिडन र डाइकोटिलिडनलाई हामीले रुट र लिप्सको आधारमा चाहिँ छुट्याउन सकिन्छ।
र यिनीहरूमा कटिलिडन पनि एउटा र दुईटा हुने गर्दछन् है। मोनोकटिलिडनमा एउटा र डाई भनेपछि दुईटा कटिलिडन भएको सिडहरू यिनीहरूमा पाइने गर्छ। यिनीहरू दुईटैमा चाहिँ भास्कुलर टिस्युजहरू प्रेजेन्ट हुन्छन्, जाइलम फ्लोएम जसलाई भनिन्छ, तर तिनीहरूको अलाइनमेन्ट चाहिँ अलग अलग हुन्छ, तिनीहरू अलग अलग किसिमले एरेन्ज हुन्छन् है। स्टिम अब मोनोकोटिलिडन प्लान्टको भास्कुलर टिस्युजहरू स्टिममा फैलिएका हुन्छन् भने डाइकोटिलिडन प्लान्टको भास्कुलर टिस्युजहरू चाहिँ एउटा रिङ स्ट्रक्चरमा एरेन्ज भएर बसेका हुन्छन् है। त्यसै गरी यिनीहरू दुईटै किसिमका प्लान्टहरू जमिनमा पनि पाइन सक्छन्, पानीमा पनि पाइन सक्छन् र दुईटैमा फल लाग्छ। यिनीहरूमा फ्रुट डेभलप हुन्छ र फ्रुटको भित्र सिडहरू हुने गर्दछ। ल, प्लान्ट किङडमसँग सम्बन्धित कुराहरू हामीले जान्न पर्ने यति नै हुन्। अब लागौँ किङडम एनिमलतर्फ।